राजाको पाटी राप्रपा भन्छ। कहाँ राजाको पाटी राप्रपा हो त? राजा आफैमा दुर्शक्ति हो के, दुर्विचार हो के, एउटा ठुलो शक्ति, एउटा राम्रो काम गर्न सक्ने मान्छे हो के उहाँ। नेपाल भन्ने देश कसले बनाइदिएको? पृथ्वीनारायण शाहले बनाइदिएको होइन? नेपाली हामीलाई कसले बनाइदिएको? डेमोक्रेसी कसले ल्याइदिएको? डेमोक्रेसीको तौ को हो? संविधान भन्ने कुरा आज हामी संविधान भन्छौँ नि, संविधान भन्ने नेपाली जनतालाई थाहा थियो, कसले ल्याइदिएको नेपालमा संविधान भन्ने कुरा? राप्रपा राजा ल्याउने विचार भएको पार्टी हो, तर राजाकै पार्टी चाहिँ होइन। त्यही भएर अहिले राप्रपाले चुनावमा राम्रो सिट ल्याउने बित्तिकै राजा मान्ने मान्छे धेरै रहेनछ भन्ने एउटा यो गलत भाष्य भन्नलाई राज संस्था पुनर्स्थापना हुन्छ, नभयो यदि भएन भने तपाईँ हाम्रो दुर्भाग्य सुरु हुन्छ। मैले त्यतिकै भनेको छैन कि मैले आफ्नो न्याय माग्न छोडेर म के हो र, मैले के पाउने हो? भोलिको दिनमा म प्रधानमन्त्री बन्ने हो राजा आएपछि? होइन नि त। म राजनीति गर्ने भए त अहिलेको अवसर छोड्थेँ, मैले छोड्दिनँ थिएँ नि। मैले त्यहाँबाट हस्पिटलबाट निस्किँदै गर्दाखेरि मलाई के अब राजसभाको आउँछ, बालेन यिनीहरू एक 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 हुन्छ भन्ने कुरा मैले संवाद गरेको थिइनँ होला, मलाई थाहा थिएन होला, मलाई सल्लाह दिने मान्छे थिएन होला। 10जनामा सोध्नुहुन्छ नि, 8जनाले राजा चाहिन्छ, राष्ट्रपति संस्था काम छैन, यो घाँडो, यो रामचन्द्र पौडेल बसेको संस्था हामीलाई चाहिँदैन भनेर भगौटे राष्ट्रपति बसेको संस्था हामी बहिष्कार गर्छौँ भन्ने मान्छे छन् नि। त्यसमा राजालाई त्यस्तो वाद विवादमा ताङ्गिरहनु पर्ने स्थिति अहिले छैन। राज संस्था पुनर्स्थापना भन्ने शब्द चाहिँ स्पष्ट देख्न सकिन्छ। त्यो
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीबाट राजा फर्काउने आश मर्यो।
तपाईँले यो प्रश्नै गलत गरिसक्नु भयो।
प्रधानमन्त्री बालेन्द्र शाहको आशमा हुनुहुन्छ
तपाईँ यस्तो दाइ, तपाईँले यो प्रश्नै गरिसक्नु भयो, गलत गरिसक्नु भयो होइन।
कसरी?
राजा मेरो मात्र होइन, ज्ञानेन्द्रको मात्र, सबैको हो नि त। राजा त काङ्ग्रेस एमाले माओवादीको नि हो नि, काङ्ग्रेस एमाले माओवादीको नि हो नि त, साझा हो नि त राजा भनेको त।
होइन, राजा हुँदा सबैका थिए, अहिले त छैन।
पहिलाको पुरानोले काङ्ग्रेस एमाले माओवादीले जस्तो सिकाएको त्यही तरिकाले चले होइन, गइरहेको होइन, त्यही तरिकाले सिकिरहेको होइन।
त्योभन्दा भास्ट भयो अहिले हो, त्योभन्दा डबल टेबल
सरकारले राम्रो काम गरेको ठाउँमा भनिहाल्यो नि छाती थाप्न हामी आउँछौँ कि, कोही आइरहनु पर्दैन सरकारले राम्रो काम गरेको ठाउँमा। तर उनीहरूलाई केही चाहिँदैन, घाँस बाँस कबास। यहाँ हेर्नु न, यो के के यस्तो यस्तो काण्डहरू आइरहेको के हो यो?
यो संविधान
त्यहाँ त हामीलाई राज संस्था पनि चाहिएको त। अनि हामी के त राज संस्था चाहिने मान्छेले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्न जाने कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्ने त? ल भन्नु। भ्रष्टाचारी त यहाँ समाउनु नसकेर भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि यत्रो मान्छे मरेको छ, यत्रो मान्छे अङ्ग भाङ्गो भएको छ, यत्रो देश तहस नहस भएको छ, आजसम्म एउटा भ्रष्टाचारी त समात्या छैन।
सोध्नु।
अब दुर्गा प्रसाद भ्रष्टाचारी हो र? होइन नि त। पहिला भ्रष्टाचारी समाउ के, यो अभिव्यक्ति मिडियामा अभिव्यक्ति दिने मान्छेलाई समातेर काम छैन। अभिव्यक्ति दिने त यहाँ दिनमा त हजारजना मान्छे हुन्छ, हजारजनालाई समातेर साध्य लाग्छ? लाग्छ? जनताले त सामाजिक सञ्जालबाट त आफ्नो Facebook page, YouTube page, TikTok पेजबाट विभिन्न थरीको अभिव्यक्ति दिइरहेको हुन्छ। समात दिने त्यो अलि हुँदैन होइन, त्यो अलिकति गलत भएको, उहाँले गल्ती गर्नुभएको रहेछ नि त, ठिक छ, तर गल्ती चाहिँ देखाउनु पऱ्यो, यो गल्तीको कारणले यो तरिकाले। तर अभिव्यक्ति नै गल्ती हो भने त अभिव्यक्ति नैमा त अब अपशब्द बोले हुनु पऱ्यो, अर्कालाई ठोस पग्निताले कुरा गरे हुनु पऱ्यो, त्यस्तो ठोस कुराहरू अर्कालाई क्षति पुग्ने कुराहरू गरे होइन। त्यही भएर चाहिँ भ्रष्टाचारी समात होइन, नेपाल जनताले साथ दिन्छ।
यो यस्तो भयो क्या, एउटा कुरो जस्तै यो खरानी ग्याङको ट्र्याक छ नि, यो सुन्नु यो 2 वर्षपछि पनि यो खरानी ग्याङ एक्टिभ होला जस्तो लाग्छ क्या, अर्को खरानी ग्याङ आउला जस्तो लाग्छ क्या।
खरानी अहिले गीत पनि बनिरहेको रहेछ, के सुन्नु होला तपाईँले? गीत पनि बनेको सुन्नु होला।
होइन,
यो अहिलेको समय सन्दर्भिक अहिलेको यो दुई तिहाईको दम्बका कारण, जस्तै केपी ओली अथवा सेरे प्रचण्डको डम्बले भयो नि, भोलि दुई तिहाईको दम्बले नि भोलि 2 वर्षपछि खरानी ग्याङ एक्टिभ हुन्छ कि अर्को खरानी ग्याङ उत्पादन हुनेतिर गइरहेको कि छैन जस्तो तपाईँलाई कस्तो भान हुन्छ क्या?
अब यस्तो छ, अब सुकुम्बासी बस्ती पनि ट्याङडुङ भत्काइएको छ, त्यहाँ पनि मान्छेहरू धेरै धेरै नै असन्तुष्ट छ।
हो हो त्यो हो भत्काइरहेको त्यो पनि एउटा विद्रोह एउटा हो।
माइती घरमा हेर्नु न, यहाँ यत्रो मान्छेहरू चाहिँ असन्तुष्ट नै पुगेर बसेको छ, तिनीहरू पनि त भोलि आन्दोलनमा आउँछन् नि त।
हो त्यो खरानी ग्याङ कन्टिन्यू जान्छ।
त्यही भएर चाहिँ सरकारले सबैको गुनासो सुनेर सबलाई न्याय दिनु भन्ने कुरा हो है।
हो सुनेर
अब यो कसको हो? अब त भइहाल्यो नि त, धेरै अरू धेरै दियो भने
अब आजलाई सिद्धियो।
होइन, त्यो गीतको विषयमा के भन्नुहुन्छ?
ए
ए गीत
गीतसम्म बनिसकेको रहेछ खरानीको।
गीत बनाएर रहेछ, के अरे मैले गीत सुनेको थिएँ, गीत जसले बनायो एआईबाट बनायो कि अथवा व्यक्तिले गायो चाहिँ मलाई थाहा छैन, व्यक्तिले गायो रहेछ।
बन्यो, गीत लाइक पनि धेरै भयो, भ्यू व्यक्तिले गाएको, व्यक्तिले गाएको
तर जे भने अब एउटा अर्को
एआई हो,
हो,
एआई हो, एआईबाट
एआई हो।
त्यही हो।
बनाएछ। अर्को त्यो गीत पनि सुने, मलाई मस्त रमाइलो लाग्यो होइन।
एआईबाट त अब पाइहाल्यो,
अर्को राम्रो गीत बनाएछ होइन, कसले एआईको पनि जमाना राम्रो आएछ, एआईको सदुपयोग राम्रो नेपालमा भइरहेको रहेछ कि।
तर राम्रो भयो धेरै।
अनि उहाँ त्यो एआई भन्ने शब्द चाहिँ फेरि नेपालमा धेरै थिएन कि, ए हाम्रै माननीयज्यूहरूले जे कुरा नि एआई एआई शेरबहादुर देउवाबाट एआई भन्ने सुरु भएको होइन, अहिले जे कुरा पनि एआईबाट हुन थाल्यो।
हो वर्ल्ड वाइड एआई।
अनि अर्को एउटा पनि एउटा ताराबाजी लैलै भन्ने नि कविता सुनेको थिएँ होइन, त्यो सुनेको थिएँ मैले होइन। साह्रो नेपालमा बहुत प्रतिभाशाली युवाहरू हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ अलिकति राम्रो ठाउँमा, सभ्य ठाउँमा राष्ट्रको बारेमा होइन, पहिला पहिला गीतहरू कस्तो निस्किन्थ्यो भन्दाखेरि होइन, पहिला हाम्रो पुस्ताहरूले कालापानी युद्धमा गएर लडेका थिए, जितेका थिए, हाम्रो नेपालीको शान थियो भन्ने तरिकाको गीत हुन्थ्यो, चन्द्र सूर्य भन्ने गीत हुन्थ्यो, दुनियाँधर गीत हुन्थ्यो।
अहिले त खरानी ग्याङ गीत आउनु थाल्यो।
अहिले त खरानी ग्याङ, ताराबाजी लै लै के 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 आयो, के साफ भयो, त्यस्तो खराब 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 कुरा चाहिँ भाष्य गइरहेछ
खरानी ग्याङले चाहिँ कलाकार, अभिनेता, पत्रकारहरूलाई खरानी नै बनाइदियो। अन्त
जलेकै हो नि सर, देश त जले हो नि।
होइन। यो त हो भएको कुरा हो, तर त्यस्तो तालले चाहिँ अब झनै बढी चाहिँ समाज नकारात्मक तरिकाले जान्छ कि। म त अझै पनि भन्छु कि अधिकांश मान्छेहरू अझै मेरो दाजुभाइहरू होइन विदेशमा हुन्छ कि, कति बेचिनु भएको छ कि, विदेशमा बेचिनु भएको छ।
नेपालमा के भएको छ यथार्थ नबुझिकन तपाईँहरू कमेन्ट डौलाउने काम नगर्ने दिनुहोस्, बिन्ती छ। हामी तपाईँहरू विदेशमा बेचिनु भएको देखि नसकेर हामी सडकमा छटपटिरहेको मान्छे हो क्या, हामी छटपटिरहेको मान्छे हो। तपाईँहरू विदेशमा बसेर होइन युट्युबको ट्याक्क भिडियो हेर्ने, यति भिडियो हेर्ने कि पुरै नहेर्ने, यति भिडियो हेर्ने, कहाँ के भइरहेछ केही थाहा हुँदैन।
रिल हेर्ने
अनि तल बसेर नाना थरी के के चिनी चियापत्ती सबै त्यस्तो त्यस्तो तालको चाहिँ कमेन्ट अभिव्यक्ति दिएर होइन एउटा आवाज उठाउन सक्ने मान्छेलाई सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने राम्रोसँग सम्झाउनुहोस् के, राम्रोसँग सम्झाउन सकिन्छ नि त, अभिव्यक्ति राम्रोसँग दिन सकिन्छ नि। ए ड्याङ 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 ठोक्ने उहाँहरूले ठोक्दा चाहिँ अनि के नहुने नि, हामीले चाहिँ कसैलाई चाहिँ अनि अङ्कित गरेर चाहिँ ढ्याक्क भनिदिएपछि चाहिँ हामी भएभरको सबैभन्दा खतम चाहिँ हामी हुन्छ र हुँदैन नि त। जस्तो समाजले जस्तो सिकाउँदै जान्छ हामी त्यस्तै सिक्दै जाने हो क्या। तपाईँले राम्रो कुरा सिकाउनु हो भने हामी राम्रो हुँदै जाने हो। अब पहिलाको राजनीतिकहरूले जस्तो नराम्रो सिकाएको थिएन, अहिलेको नयाँ भन्ने पनि राजनीति सेम उस्तै चलिरहेछ, देख्नु भएन नि। पहिलाको पुरानोले काङ्ग्रेस एमाले माओवादीले जस्तो सिकाएको त्यही तरिकाले चलिरहेन, गइरहेको होइन, त्यही तरिकाले सिकिरहेको होइन।
त्योभन्दा भास्ट भयो अहिले हो, त्योभन्दा डबल ट्रिपल।
सरकारले राम्रो काम गरेको ठाउँमा भनिहाल्यो नि छाती थाप्न हामी आउँछौँ कि, कोही आइरहनु पर्दैन सरकारले राम्रो काम गरेको ठाउँमा। तर नराम्रो गरेको ठाउँमा सुकुम्बासी बस्ती भत्काउँदैछ नि म चाहिँ वा भनेर बस्न सक्दिनँ के। मान्छेलाई विकास भनेर चाहिँ ठुलो बाटो हुनु, सर र कुद्नुलाई विकास हो, त्यो कोही गाडी चढ्नेलाई त्यो विकास हो। तर औषधि खान नपाउने व्यक्तिहरूलाई छ नि औषधि खान पाउनु विकास हो के। छोराछोरी पढाउन नसक्नेलाई छोराछोरी पढाउन सक्नु चाहिँ विकास हो के। गाउँघरतिर गोलभेडा रोप्ने मान्छेले त्यो गोलभेडा चाहिँ राम्रो उचित मूल्यमा बेच्न सक्नु चाहिँ त्यो विकास हो। विकासको परिभाषा फरक फरक हुन्छ, मान्छे अनुसारको फरक फरक हुन्छ। त्यो विकास भने चाहिँ झन् एउटा पीडितहरू एउटा सडकमा उफ्रिरहेको छ, एउटा घाइते र शहीद परिवार एक ठाउँमा अँध्यारो कोठामा धुम्चिरह, अनि अर्कोलाई फेरि पीडित बनाउनेतर्फ भन्दा नि सबैलाई समान तरिकाले कानुनी तरिकाले व्यवस्थापन के, जनतालाई केही चाहिँदैन, घाँस बाँस कबास। यहाँ हेर्नु न यो के के यस्तो यस्तो काण्डहरू आइरहेको के हो यो?
यो संविधान संशोधनमा तपाईँहरूलाई बोलाइएन कि के हो तपाईँ?
म हामीलाई बोलाएको थियो, घाइतेलाई बोलाएको थियो, हामी गएको हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष राष्ट्रपतिका पति रे होइन, अनि अर्को के अरे उनीहरूले टिप्पणी संविधानको यत्रो किताब छ, संशोधन गर्ने चाहिँ उनीहरूले भनेको पोइन्टमा मात्र संशोधन हुन्छ त। त्यहाँ त सबै जनताले के के कुरामा छ, त्यहाँ त हामीलाई राज संस्था पनि चाहियो त। अनि हामी के त राज संस्था चाहिने मान्छेले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्न जाने कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो भन्ने त? ल भन्नु।
सर अब त के अरे राष्ट्रको एजेन्डा त सकेकै रहेछ नि त होइन? अस्तिको निर्वाचनले पनि त चाल पायो नि त, जनता चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा रहेछ भनेर होइन?
सक्यो राजा निर्वाचनबाट आउने हो।
निर्वाचनबाट नआए पनि त त्यसको एजेन्डा त हुन्छ नि त।
राजा मान्छे नेपालीको मनमा हुन्छ होइन, नेपाली जनता जागिसकेपछि आउने राज संस्था हो। तपाईँको नेपाली राजा चाहिँ तपाईँको निर्वाचनबाट आउने भन्छ। मान्छेहरूमा एउटा गलत भाष्य भएको के, राजाको पाटी राप्रपा भन्छ। कहाँ राजाको पाटी राप्रपा हो त?
आखिरमा राम्रो एजेन्डा लिएर जनतालाई चाहिँ आश्वस्त पार्न सक्यो भने त दुई तिहाई नै मत ल्याउन सकिने रहेछ नि त सर।
यता पार्टीको यता सुन्नु दाइ, पार्टीको एजेन्डा कुन चाहिँ नराम्रो छ त? काङ्ग्रेसको एजेन्डा पढ्नु भएको छ नराम्रो छ, एमालेको एजेन्डा पढ्नु भएको छ नराम्रो छ, माओवादीको एजेन्डा नि पढ्नु भएको होला नराम्रो छ त? एजेन्डा सबै राम्रो छ क्या, कार्यान्वयनको कुरा हो क्या। राजा आफैमा दुर्शक्ति हो क्या, दुर्विचार हो क्या, एउटा ठुलो शक्ति, एउटा राम्रो काम गर्न सक्ने मान्छे हो क्या उहाँ। त्यही भएर त्यो विषयलाई होइन सकिन्छ समर्थन गर्ने हो, होइन सकिन्छ समर्थन गर्ने। हामी नेपाल भन्ने देश कसले बनाइदिएको? पृथ्वीनारायण शाहले बनाइदिएको होइन। नेपाली हामीलाई कसले बनाइदिएको? डेमोक्रेसी कसले ल्याइदिएको? डेमोक्रेसीको तौ को हो? संविधान भन्ने कुरा आज हामी संविधान भन्छौँ नि, संविधान भन्ने नेपाली जनतालाई थाहा थियो, कसले ल्याइदिएको नेपालमा संविधान भन्ने कुरा?
भनेपछि राजेन्द्र लिङ्गदेन राजा ल्याउने पक्षमा हुनुहुन्न।
होइन, व्यक्ति विचार एउटै हो। राप्रपा राजा ल्याउने विचार भएको पार्टी हो, तर राजाकै पार्टी चाहिँ होइन। त्यही भएर अहिले राप्रपाले चुनावमा राम्रो सिट ल्याउने बित्तिकै राजा मान्ने मान्छे धेरै रहेनछ भन्ने एउटा यो गलत भाष्य भन्नलाई त जे पनि भन्न पाइयो नि, जे पनि भन्न पाइयो भन्नेले त राजा अपमान दिन आउँछ पनि भन्दै हिँड्छन् कि, फेरि भन्नेले नि भन्छन् नि, तर त्यो कुरा होइन कि।
तपाईँलाई के लाग्छ अब राजा आउँछ फेरि पनि?
राज संस्था पुनर्स्थापना हुन्छ, नभयो यदि भएन भने तपाईँ हाम्रो दुर्भाग्य सुरु हुन्छ। मैले त्यत्तिकै भनेको छैन कि मैले आफ्नो न्याय माग्न छोडेर म के हो र, मैले के पाउने हो? भोलिको दिनमा म प्रधानमन्त्री बन्ने हो राजा आएपछि? होइन नि त। म राजनीति गर्ने भए त अहिलेको अवसर छोड्थेँ, मैले छोड्दिनँ थिएँ नि। मैले त्यहाँबाट हस्पिटलबाट निस्किँदै गर्दाखेरि मलाई के अब राजसभाको आउँछ, बालेन यिनीहरू एक एक हुन्छ भन्ने कुरा मैले संवाद गरेको थिइनँ होला, मलाई थाहा थिएन होला, मलाई सल्लाह दिने मान्छे थिएन होला।
पहिला पहिला अस्ति निर्वाचनभन्दा अगाडि बरु राज संस्थाको बरु एजेन्डा काहीँ कतै सुनिन्थ्यो, हेर्नु सदनमा पनि हुन्थ्यो सिट।
मैले तपाईँको यता सुन्नु, एउटा कुरा म तपाईँलाई म ठ्याक्कै भनिदिन्छु, एउटा कुरा म
अब अहिले त न सदनमा न सडकमा न काहीँ काहीँ पनि देखेन क्या राज संस्थाको एजेन्डा, के भयो
अहिले होइन, त्यस्तो होइन, होइन सदनबाट सदनमा नभन्ने अब राप्रपाको मुद्दा भन्ने मान्छेले जितेन त अब कहाँ आउँछ त भने आउँदैन त सदनमा त, तर सडकमा त छ नि। सडकमा राजा भन्ने मान्छे के छैन। हर नेपाली जनतालाई सोध्नु त, तपाईँ दुईमा 10जनामा सोध्नुहुन्छ नि, 8जनाले राजा चाहिन्छ, राष्ट्रपति संस्था काम छैन, यो घाँडो यो रामचन्द्र पौडेल बसेको संस्था हामीलाई चाहिँदैन भनेर भगौटे राष्ट्रपति बसेको संस्था हामी बहिष्कार गर्छौँ भन्ने मान्छे छन् नि। त्यसमा राजालाई त्यस्तो वाद विवादमा ताङ्गिरहनु पर्ने स्थिति अहिले छैन।
अब सुन्नु न, अहिले तपाईँले राजा चाहिँ आउनुहुन्छ, फेरि पनि नेपालमा पुनर्स्थापना हुन्छ हुनुहुन्छ भनेर भनिरहँदाखेरि चाहिँ बालेन शाह पनि कता कता चाहिँ राजा महेन्द्रको सिको गरिरहेका छन्, महेन्द्र जस्ता छन् भनेर धेरै टिका टिप्पणी गरिरहेका छन्
यो सर?
आधी घन्टा
होइन।
त्यो होइन, त्यो
तपाईँले चाहिँ के भन्नुहुन्छ?
प्रश्नहरू
तपाईँ समर्थन
अब
तर आधी घन्टा सोध्छ यो भाइले
पनि हुनुहुन्छ, राजाको समर्थन, राजा चाहिनुपर्छ देशमा भनेर भनिरहँदाखेरि के बालेन शाह त्यो राजा महेन्द्रकै स्टाइलतिर जान खोज्नु भएको त अथवा चाहिँ राजै ल्याउन चाहनुहुन्छ उहाँले?
अझै सोध्छ। त्यति एउटा प्रश्न महेन्द्रको पक्षमा बालेन्द्र
विचार महेन्द्रको बोक्न पाइयो, त्यो धेरै राम्रो हो। देशलाई हित हुने प्रभावकारी बनाउनको लागि त्यो विचार त्यहीँ नै जाने हो। त्योभन्दा नि राम्रो विचार अझै पृथ्वी पस्छ होइन, त्यही विचारमा जाने हो। त्यो बाटोमा उहाँहरू हिँड्नुहुन्छ भने त्यसमा केही छैन। तर उहाँ नै राजा बन्न खोजेको त्यो कुरा चाहिँ होइन, त्यो असम्भव कुरा हो। त्यो हामीलाई सोध्नलाई पनि पाप लाग्छ, सोच्नलाई पनि पाप लाग्छ।
भनेपछि
यो संविधान संशोधनमा चाहिँ हजुरहरूलाई पनि बोलाउनु भएको छ होइन, तपाईँले यो कुरा राख्नुहुन्छ भने हुन्छ होला नि त।
अस्ति हामीले घाइते र शहीद परिवारलाई गएको कुरामा चाहिँ पहिला सुरु हाम्रो माग मुद्दाको कुरा चाहिँ सुन, अनि संविधान संशोधनको बारेमा चाहिँ हामी बहस गरौँला भनेर आएको छौँ।
प्रश्न मात्रै खिचेर भयो।
अर्कोचोटि संविधान संशोधन बहस गर्ने क्रममा त्यहाँनिर घाइते र शहीद परिवारबाट सबैजनाको मनबाट सबैको आवाजबाट चाहिँ राज संस्था पुनर्स्थापना भन्ने शब्द चाहिँ स्पष्ट देख्न सकिन्छ। त्यो बेलामा तपाईँहरूलाई त्यहाँनिर खिच्न दिए भने होइन, मिडिया छिर्न दिए भने अथवा हामीलाई मोबाइल रेकर्ड गर्न दिए भने हामी त्यो तपाईँहरूलाई नपत्याए प्रमाणसहित हामी विश्वास गरौँला। अधिकांश घाइतेहरू जेनजी मुभमेन्टमा घाइते हुनुभएको घाइतेहरू र शहीद परिवारले चाहिँ त्यो शब्द उठाउँछन्, मजाले उठाउँछन्।
भनेपछि अब दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीबाट राजा फर्काउने आश मर्यो।
तपाईँले यो प्रश्नै गलत गरिसक्नु भयो।
प्रधानमन्त्री बालेन्द्र शाहको आशमा हुनुहुन्छ
तपाईँ यस्तो दाइ, तपाईँले यो प्रश्न गरिसक्नु भयो, गलत गरिसक्नु भयो होइन।
कसरी?
राजा मेरो मात्र होइन, ज्ञानेन्द्रको मात्र, सबैको हो नि त। राजा त काङ्ग्रेस एमाले माओवादीको नि हो नि, काङ्ग्रेस एमाले माओवादीको नि हो नि त, साझा हो नि त राजा भनेर सबैको अभिभावक हो नि त।
होइन, राजा हुँदा सबैका थिए, अहिले चाहिँ छैन।